पश्चिमी वायुको प्रभावका कारण काठमाडौँ उपत्यका लगायत देशभर केही दिन यता चिसो बढेको छ। चिसो बढेपछि पश्चिम र मध्य क्षेत्रका केही स्थानमा हिमपात भइरहेको छ। पहाडी क्षेत्रको मौसममा भने आंशिकदेखि सामान्य बदली हुनुका साथै 24 घण्टासम्म हल्का वर्षा जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शनिबार काठमाडौँको आकाश बाक्लो हुस्सु र बादलले ढाकेका कारण दिनभर घाम नलाग्दा चिसो बढेको र आइतबारदेखि मौसम सामान्य अवस्थामा फर्किने महाशाखाले जनाएको छ।
पश्चिमी वायु प्लस यो मध्य प्रदेश वरपर बनेको जुन न्यूनचापीय क्षेत्र छ हैन, यी दुवैको कारणले गर्दाखेरि चाहिँ लगभग देशभरि नै आंशिकदेखि सामान्य बदली र पश्चिमका धेरै स्थानहरूमा पानी पनि परेको छ हैन। त्यस्तै अब मध्य र पूर्वका पनि केही स्थानहरूमा चाहिँ पानी परेको छ।
पश्चिमी वायुको प्रभावले देशका अधिकांश स्थानमा बदली र वर्षासँगै उच्च हिमाली भेगमा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आगामी 24 घण्टासम्म देशभर आंशिकदेखि सामान्य बदली रहने र पूर्वी तथा मध्य क्षेत्रमा केही स्थान र पश्चिम भेगका केही स्थानमा हल्का वर्षा र हिमाली भेगमा हिमपात हुने जनाएको छ। शनिबार राति देशको अधिकांश स्थानमा सामान्य बदली रहने र पूर्वी क्षेत्रमा थोरै स्थानमा र पश्चिममा हल्का वर्षा हुने जनाएको छ। पश्चिमी भेगबाट प्रवेश गरेको पश्चिमी वायुको प्रभाव मध्य हुँदै अहिले पूर्वतर्फ गइरहेकाले आइतबारदेखि मौसममा क्रमिक सुधार आउनेछ। आइतबार पनि देशका पहाडी भेगमा आंशिकदेखि सामान्य बदली र बाँकी स्थानमा मौसम सामान्यतः सफा रहनेछ।
भोलिसम्मलाई चाहिँ अब आंशिकसम्म रहन सक्छ हैन। अब भोलि पनि घाम लाग्ने सम्भावना चाहिँ रहन्छ। त्यसपछि भोलि पर्सिबाट चाहिँ घाम लाग्ने सम्भावना, त्यो पनि पश्चिमका केही क्षेत्रमा चाहिँ आंशिकसम्म बदलीसम्मको स्थिति हुन्छ। आंशिकसम्म बदली भनेको ठिक्क भनौँ न, अब घरि देखिने अनि पछि फेरि अलि हुने त्यो सम्भावना रहन्छ।
पहाडी भेगका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। तापक्रम स्थिर रहे पनि उपत्यकामा शनिबार बिहानैदेखि हल्का झरी परेकाले चिसो महसुस भएको छ। महाशाखाले शनिबार दिउँसो काठमाडौँको न्यूनतम तापक्रम 7.8 र अधिकतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरेको छ। शनिबार देशका अधिकांश स्थानमा वर्षा भएको र काठमाडौँमा 4 मिलिमिटर, पोखरामा 28, भैरहवामा 26, दाङमा 24, वीरेन्द्रनगरमा 23, डडेलधुरामा 22 र दिपायलमा 15 मिलिमिटर वर्षा भएको छ। त्यस्तै जुम्लामा 12, सिमरामा 4 र ताप्लेजुङमा 1 मिलिमिटर वर्षा भएको छ। शनिबार सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम -2 र अधिकतम तापक्रम 6 डिग्री सेल्सियस रहेको महाशाखाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।